सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको 3% समता कर फिर्ता लिने निर्णय। प्रधानमन्त्रीले गरे सामाजिक सञ्जालबाट सार्वजनिक। रविले निर्णय फिर्ता लिने पहिल्यै दिएका थिए संकेत।
व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छ।
कंग्रेस सभापति गगन थापाले पनि गरे स्वागत। कानुनका विद्यार्थी राजसभा सांसदले बताए निर्णयबारे वास्तविकता।
कर लगाएका दिनदेखि नै लागू हुने गरी, कर नलिने गरी छुट दिन नेपाल सरकारले सक्छ। त्यो हाम्रो अर्थ विधेयक सम्बन्धी ऐनमा नै भएको व्यवस्था हो।
सामाजिक सञ्जालमा भ्रम छर्ने कोसिस। अर्थमन्त्री र प्रधानमन्त्रीको बीचमा सोमबार भएको थियो 1 घण्टा वार्ता। वार्तामा के के भएको थियो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहको सामाजिक सञ्जालमा स्ट्याटस आउँछ। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले लागू नगर्ने निर्णय गरिएको छ। आम पब्लिकले प्रश्न उठाउँछन्, प्रधानमन्त्रीले यसरी यो निर्णय लागू नगर्ने भनेर सार्वजनिक गर्नुपर्ने हो कि यस्तो सूचना अर्थमन्त्रीले गर्नुपर्ने? आखिर प्रधानमन्त्रीले यो सूचना किन यसरी सार्वजनिक गरे? के अर्थमन्त्रीको जागिर जाँदैछ? के प्रधानमन्त्री र अर्थमन्त्रीको बीचमा कनेक्सन राम्रो छैन? के यो समता कर 3% लगाउँदै गर्दा अर्थमन्त्रीले आफ्नै विवेकले लगाएका थिए? के प्रधानमन्त्रीसँग यसको बारेमा सरसल्लाह भएको थिएन? यो 3% शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको समता करका कारणले प्रधानमन्त्री अर्थमन्त्रीसँग रिसाएकै हुन्? र अघिल्ला दिनहरूमा हामीले स्मरण गर्ने हो भने जसरी तारन्तार सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्रीले मन पराएका छैनन् भन्ने समाका जुन समाचार र स्ट्याटसहरू आए, केही सत्य थिए या छन् आदि इत्यादि प्रश्नहरू सुरु हुन्छ। तर यसको वास्तविकता खुल्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहको बीचमा सोमबार नै 1 घण्टा दिउँसो 3 बजेदेखि 4 बजेसम्म व्यापक रूपमा सरसल्लाह भएको थियो। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2 दिन अगाडि नै एउटा सङ्केत गरिसकेका थिए, जुन कुरा समाचारमा आएको थियो। रवि लामिछानेले भनेका थिए, नियत अहिलेको सरकारको ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नियत ठिक छ। कुनै सरकारले निर्णय गरेछ र त्यो निर्णय जनतालाई मन परेन अथवा भनौँ आम सर्वसाधारण जनतालाई त्यो निर्णयले नकारात्मक असर पार्ने खालको त्यो खालको स्थिति भयो भने सरकारले त्यस्ता निर्णयहरूलाई तत्काल सच्याउँछ। हामी त्यस्ता निर्णयहरूलाई हाम्रो सरकारले निर्णय गरिसक्यो भनेर अड्डी कसेर हामी बस्दैनौँ। यो कुराको सङ्केत रवि लामिछानेले पहिला नै गरिसकेका थिए। यो
व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नुपर्छ। तर अलिकति समय हामीले किन दिनुपर्छ, अलिकति हामी समय किन दिनुपर्छ भने कहिलेकाहीँ व्यवहारमा लिनको निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त्यसलाई हाताहात परिवर्तन पनि गर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ, एउटा उद्देश्य, नेतृत्वले एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, राखेको हुन्छ। त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीहरूले गर्दाखेरि ती खराब हो कि खत्तम हो कि हुँदैन कि भन्ने जस्ता कुराहरू आउँछन्, भाष्यहरू सृजना हुन्छ।
यो घटनालाई लिएर यति बेला सामाजिक सञ्जालमा भ्रम छर्ने कार्यहरू भइरहेको छ। बालेन शाहलाई कोड गर्दै उनको एउटा फेक आइडी बनाएर प्रिय अर्थमन्त्रीज्यू, तपाईँले ल्याएको गरिब मारा बजेट, अर्थात् प्रधानमन्त्री र अर्थमन्त्रीको बीचमा मनमुटाव छ भन्ने खालको मेसेज दिने, सन्देश दिने यस्ता खालका सामाजिक सञ्जालमा फेक आइडीहरूबाट स्ट्याटसहरू आइरहेका छन्। बालेन शाह प्रधानमन्त्रीज्यूकै फेक आइडीहरू बनाएको स्पष्ट देख्न सकिन्छ। गरिब मारा अर्थमन्त्रीलाई हटाउँछु भन्दै बालेनले लेखे स्ट्याटस भन्दै पनि सामाजिक सञ्जालमा लेखिराखिएको छ। अर्थात् एक किसिमले अहिले ठुलो भ्रम छर्ने क्रियाकलापहरू सामाजिक सञ्जालमा अहिले व्याप्त छ। तर वास्तविकता चाहिँ के थियो भने यो 3% शिक्षा र स्वास्थ्यमा लगाउने जुन समता करको कुरा छ, यो कर ल्याउँदा पनि प्रधानमन्त्री र अर्थमन्त्रीको बीचमा कुराकानी र संवाद भएको थियो भने यो हटाउने बेलामा पनि प्रधानमन्त्री र अर्थमन्त्रीको बीचमा संवाद 1 घण्टा छलफल भएको थियो। कतिपयले भनिरहेका छन् कि यो अब कार्यान्वयन हुन्छ, यसका प्रक्रिया के छन्, यसको बारेमा पनि हामी यहाँलाई जानकारी गराउनेछौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अधिवक्ता यज्ञमणि नेउपानेसँग पनि हामीले कुराकानी गरेका छौँ। उक्त कुराकानी पनि हामी अन्त्यमा प्रस्तुत गर्नेछौँ। अहिले जसरी प्रश्न उठिरहेको छ, यसको उद्देश्य के थियो? यो कर ल्याउनुको पछाडिको अहिलेको सरकारको उद्देश्य के थियो? त्यसबेला के छलफल भएको थियो र अस्ति सोमबार हिजो मात्र प्रधानमन्त्री र अर्थमन्त्रीको बीचमा के छलफल भयो, त्यो प्रसङ्ग अब हामी जोड्न चाहन्छौँ। शिक्षा र स्वास्थ्यमा समता सम्बन्धी 3% कर लगाउने निर्णय गर्नुको प्रमुख कारणहरू थिए दलित, सीमान्तकृत बालबालिकाको पौष्टिक आहार, स्वास्थ्य बिमाको विस्तार तथा सार्वजनिक शिक्षालयहरूको स्तर उन्नतिका लागि एउटा डेडिकेटेड कोषको स्थापना गर्नु यो सरकारले प्रमुख उद्देश्य लिएको थियो। यसको फन्डको लागि अरू कुन कुन स्रोतको त्यसबेला प्रधानमन्त्री र अर्थमन्त्रीले छलफल गर्दाखेरि कुन कुन स्रोतको बारेमा छलफल भएको थियो भन्दाखेरि एउटा शिक्षा समता शुल्क, अर्को स्वास्थ्य समता शुल्क, त्यस्तै गरी मदिरामा लाग्ने अन्तशुल्क, त्यस्तै सुर्तीजन्य पदार्थमा लाग्ने अन्तशुल्क लगायतका विषयमा पनि त्यसबेला छलफल भएको थियो र छलफल भएपछि यो नियम ल्याइयो, यो निर्णय गरियो। तर जब अहिले यो खालको आम पब्लिकमा व्याप्त असन्तुष्टि भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि यो कुरा मन परेन र रवि लामिछानेको एउटा स्पष्ट धारणा के हो भन्दाखेरि अघि पनि हामीले रवि लामिछानेको राजसभा सभापतिको भनाइ राखिसकेका छौँ, जुनसुकै निर्णय गर्दा पनि जनताले मन पराउँदैनन् भने त्यसलाई विथड्र गर्नुपर्छ, फिर्ता लिनुपर्छ। हो, हिजो सोमबार प्रधानमन्त्री र अर्थमन्त्रीको बीचमा घनीभूत रूपमा छलफल हुन्छ। त्योभन्दा अघि पनि अर्थमन्त्रीका विभिन्न खालका अर्थमन्त्रीमाथि प्रश्नहरू आइसकेपछि, जस्तो बिजुलीमा पनि 5% जुन भ्याटको कुराहरू आएको छ, त्यो लगायतका कुराहरू आइसकेपछि र कतिपय सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा नै समाचार बनेर आइसकेपछि एक रात भन्नु पर्यो अर्थमन्त्रीज्यू र सभापति राजसभाका रवि लामिछानेको ज्यूको बीचमा एक रात बसाइ पनि हुन्छ एउटा रिसोर्टमा र यसमा व्यापक छलफल पनि हुन्छ। स्वयं प्रधानमन्त्रीसँग पनि यो विषयमा कोअर्डिनेसन हुन्छ र यी सबै कुराहरू आपसमा तिनैजनाको बीचमा घनीभूत रूपमा एउटा छलफल भएपछि यो खालको निष्कर्ष निक्लिएको हो र फलस्वरूप सोमबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रधानमन्त्री र अर्थमन्त्रीज्यूको बीचमा संवाद र कुराकानी भयो। त्यो भइसकेपछि अब यसलाई हामी फिर्ता गर्ने भनेर त्यो खालको निर्णय भइसकेपछि नै सरसल्लाह बमोजिम नै प्रधानमन्त्रीले आज सामाजिक सञ्जालमा स्ट्याटस लेखेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले यो खालको स्ट्याटस लेखिसकेपछि सनसनी भयो, सबैतिर यो आवाजहरू गुन्जिन थाले, प्रश्नहरू आम पब्लिकमा उठ्न थाल्यो। अर्थमन्त्रीले यो कुरा सार्वजनिक गर्नुपर्ने हो कि प्रधानमन्त्रीज्यूले, तर एकाएक यो विषयहरू खुल्दै पनि गए। यो अर्थमन्त्री र प्रधानमन्त्रीज्यूको बीचको सरसल्लाह अनुसार नै भएको थियो। अब प्रश्न आउँछ के प्रधानमन्त्रीले सामाजिक सञ्जालमा स्ट्याटस लेखिसकेपछि अब कार्यान्वयन हुन्छ त? हुँदैन, यसको प्रक्रिया छ। यसको प्रक्रिया के हुन्छ यसको बारेमा डिटेल्स जानकारी पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि नेउपानेसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। तर एउटा हामी छोटो यहाँलाई जानकारी के गराउँछौँ भने अब अर्थमन्त्रीले मन्त्री परिषदमा यो निर्णय फिर्ता लिएको प्रस्ताव लिएर जानुपर्छ र उहाँ जानुहुन्छ। त्यसको ड्राफ्ट पनि तयार भइसकेको छ, हिजो नै ड्राफ्ट तयार भइसकेको छ। मन्त्री परिषदले फिर्ता लिने निर्णय गर्छ र त्यसपछि राजपत्रमा प्रकाशित हुन्छ र त्यो राजपत्रमा प्रकाशित भएपछि यो 3% समता जुन कर छ यो लिने निर्णय चाहिँ रद्द गरिन्छ, हट्छ भनौँ न। हो, अब यसको प्रोसेस चाहिँ यो हुन्छ। र यो निर्णय भइसकेपछि नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाहको स्टेटस पछि उनले लेखेका थिए र उनले भनेका थिए गगन कुमार थापाले कि निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर फिर्ता लिने अहिलेको वर्तमान सरकारको निर्णय स्वागत योग्य छ। र त्यति मात्र होइन, उनले भने सरकारलाई बिजुलीमा लगाएको भ्याट जस्ता अन्य अव्यवहारिक कर तथा नीतिगत त्रुटिहरू सच्याउन पनि आग्रह छ र सरकारले आम नागरिकको मर्म बुझोस् भन्दै सामाजिक सञ्जालमा गगन कुमार थापाले पनि स्ट्याटस लेख्छन्। फेरि पनि एउटा प्रश्न चाहिँ उठ्छ, यस किसिमका निर्णयहरू गर्दाखेरि अहिलेको वर्तमान सरकारले जनताहरूलाई यो किसिमको असन्तुष्टि हुन्छ र यो किसिमको नकारात्मक असर पर्छ भन्ने कुराको हेक्का थियो कि थिएन? यो एउटा लेसन हो। अब यसलाई एउटा लेसनको रूपमा लिएर अबको सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि अबका कुनै पनि निर्णयहरू गर्दा अझ थप सजगता अपनाउने छ भन्ने पनि हामी यसको आशा गरौँ। त दर्शकवृन्द, अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि न्यौपानेसँग हामीले कुराकानी गरेका छौँ र यज्ञमणि न्यौपाने कानुनका विद्यार्थी पनि हुनुहुन्छ। उहाँले समग्र यो घटनाको बारेमा र कानुनी प्रक्रियाको बारेमा उहाँले के भन्नुभएको छ, उहाँसँग गरिएको यो छोटो कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
मान्छे, यो शिक्षा र स्वास्थ्य उपरको कर जुन थियो 3%को, यसलाई लिएर तमाम आलोचना, वाद विवाद, टिक्का टिप्पणी भयो, दबाब पनि सृजना भयो। अन्ततोगत गएर आज बालेन्द्र शाह नेतृत्वको सरकारको आफै प्रमुख प्रधानमन्त्रीले चाहिँ यो करको जे जस्तो प्रावधान ल्याइएको थियो त्यसलाई हामी फिर्ता लिन्छौँ भनेर निर्णय गर्नुभएको रहेछ। उहाँले फेसबुक स्ट्याटस मार्फत लेख्नु भएको रहेछ। सामान्य प्रधानमन्त्रीज्यूले लेखेको फेसबुक स्ट्याटसकै भरमा यो कर आजबाट टुङ्गिएको हो या फेरि अरू पनि केही प्रक्रियाहरू छन्, यसलाई स्पष्ट रूपमा बताइदिनुहोस् न।
करको सन्दर्भमा सरकारले लगाएको कर नागरिक स्तरमा के हुन्छ र पार्टी स्तरमा के हुन्छ भन्ने कुरा छलफलको विषय रहन्छ। हामीले जुन कर लगाएका थियौँ त्यो कर के हो भन्दा समता कर हो। समता कर भनेको एक ठाउँमा लगाइएको करले अर्को तर्फका नागरिकहरूलाई त्यसलाई चाहिँ सहजता होस् भन्नका लागि यो हामी सांसदहरूमा पनि यो कर चाहिँ लगाउन अहिले तत्कालका लागि चाहिँ उपयुक्त छैन भन्ने हाम्रो पनि निष्कर्ष निस्किसके पश्चात हामीले पनि सरकारलाई ध्यान आकर्षण गराएका थियौँ र अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको समन्वयमा यो चाहिँ निर्णय भएको हो। यसलाई अर्थ मन्त्रालयको सिफारिसमा क्याबिनेटबाट यसको टुङ्गिन्छ र यो चाहिँ सम्भवतः भोलिदेखि नै यसको लागू हुने अवस्था रहन्छ,
भनेको सहज रूपमा बुझ्दै गर्दा आजबाट आज जे निर्णय आयो भोलिबाट यो कार्यान्वयनमा आउँछ।
आउने परिस्थिति बन्छ।
यो हाम्रो 83-84को पहिलो मसान्तदेखि नै यसमा कुनै पनि कर लाग्ने प्रचलन।
त्यो कर छुट दिने सन्दर्भमा सरकारलाई के अधिकार हुन्छ भने कहिलेदेखि भन्ने पनि अधिकार हुन्छ के, फलाना मितिदेखि पूर्व मितिलाई पनि कायम गर्न सकिने परिस्थिति बन्छ। त्यसो भएकाले यो चाहिँ कर छुट दिने हो के, यो फिर्ता लिने भन्दा पनि यो चाहिँ के हो भने कर छुट दिने हो। यो कर छुट दिने कुरामा कर लगाएका दिनदेखि नै लागू हुने गरी, कर नलिने गरी छुट दिन नेपाल सरकारले सक्छ। त्यो हाम्रो अर्थ विधेयक सम्बन्धी ऐनमा नै भएको व्यवस्था हो। त्यसो भएकाले कानुन बमोजिम भएको कुरा अब यस विषयलाई पुनः छलफलको विषय बनाउनु पर्ने आवश्यकता छैन।
त्यसै अब गत आर्थिक वर्षमा है, अब हामीले 82-83को हेर्ने हो भने चाहिँ जसले तिर्नुभयो, एक महिना भए पनि त तिर्नु त भयो, या काहीँ काहीँ हामीले स्वास्थ्य अस्पतालहरूमा जाँदाखेरि पनि उहाँ चाहिँ कर 3% जोडेर आएको बिलहरू देख्यौँ। अब उहाँहरूको हकमा के हुन्छ, जो अभिभावकले स्कुलमा,
सुरु भएको छैन, यो त 1 गतेदेखि लागू हुने हो नि।
केही अभिभावकहरूले स्कुलमा पनि तिर्नु भएको छ भन्ने कुरा छ,
यही 1 गतेदेखि लागू भएको त अगाडिदेखि कसले लियो त, किन लिने, किन लियो, लियो भने त लिनेको गल्ती हो नि,
त्यस्तो केही छैन। भनेको स्पष्ट रूपमा अब 3% कर कुनै पनि स्कुल, विद्यालय, कलेज या फेरि अस्पतालले लिन मिल्दैन।
लिन मिल्दैन। धन्यवाद, धन्यवाद।
त्यही होइन त कुरो। एउटा अन्तिम प्रश्न पनि राख्न चाहेँ, यो करकै विषयलाई लिएर बडो टिक्का टिप्पणी एउटा के चुलियो भने काहीँ कतै सरकारभित्रै अन्तर्द्वन्द्व सृजना भएको त होइन, अर्थमन्त्रीज्यूको कार्यभार या त्यो कार्यक्षेत्रलाई प्रधानमन्त्रीज्यूले हस्तक्षेप गर्नु त भएको होइन भन्ने चाहिँ यति बेला आइरहेको छ आजबाट।
त्यो होइन, अर्थमन्त्रीज्यूकै समन्वयमा त्यो भएको। अब प्रधानमन्त्री त क्याबिनेटको प्रमुखै, प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू सँगै भएर भएको निर्णय हो। त्यसलाई अन्यथा धेरै फेरि माथि बढाउनु पर्दैन।
सबै कुरो ठिक छ, ठिकठाक छ, उहाँ केही छैन गलत।
सब ठिकठाक छ, ठिकठाक छ, ओके है। ल, केही गलत छैन, धन्यवाद।
हस्।
माननीय सांसद यज्ञमणि न्यौपानेसँग गरिएको कुराकानी यहाँहरूले हेरिसक्नु भएको छ। हामीले उहाँ त माननीय सांसद हुनुभयो, हामीले एकजना कानुनका विद्यार्थी अधिवक्तासँग पनि कुराकानी गरेका छौँ। उहाँ चाहिँ हुनुहुन्छ हरिचन्द्र भट्टराई।
उहाँ स्वतन्त्र कानुन व्यवसायी मञ्चको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। अधिवक्ता हरिचन्द्र भट्टराईसँग पनि हामीले यो विषयमा कुराकानी गरेका छौँ। अब यहाँहरू समक्ष हामी उक्त कुराकानी प्रस्तुत गर्दैछौँ।
अधिवक्ताज्यू, आज चाहिँ जुन किसिमले बालेन्द्र शाह नेतृत्वको सरकारले शिक्षा र स्वास्थ्यमा लागेको 3% करलाई फिर्ता लिने निर्णय गरेको छ, हजुर, अब यो चाहिँ फेसबुक स्ट्याटसमा लेखेकै भरमा फिर्ता हुन्छ या फेरि यसको केही प्रक्रिया पनि हुन्छ?
हो के सरकारले? हो
छोटो हामीलाई संक्षिप्तमा जानकारी गराउनुहोस् न।
होइन, यस्तो हुन्छ, खास गरिकन सरकारले गर्न सक्दैन भन्ने कुरो त होइन, तर यसको चाहिँ के छ भने आर्थिक सम्बन्धी प्रक्रियाहरू, आर्थिक सम्बन्धी नियमावली र जुन आर्थिक विधेयकहरू छन् नि, त्यो चाहिँ तपाईँको के छ भने खास गरिकन यो बर्खे अधिवेशनमा आउने हो। त्यो आइसकेर अब माननजीहरूले त्यसलाई चाहिँ पास गरिसकेर चाहिने हरेक आर्थिक चाहिँ नि कानुनहरू पास गरिसकेको स्थितिपछि यो अहिले तपाईँले भनेको कुरा आएको छ। यो तपाईँले भनेपछि मैले थाहा पाएको छु, मैले अहिले हेर्न पनि पाएको छैन। तर सरकारले यो भनेको कुरा चाहिँ नि काहीँ न काहीँ कानुनमा टेक्नै पर्ने हुन्छ। त्यो कानुनमा कुन कानुनमा टेकेर उहाँहरू ल्याउनु भयो भन्ने कुरा अहिले मलाई अपडेट छैन। त्यो कुरा चाहिँ नि सुनिसकेपछि तपाईँलाई चाहिँ मैले प्रष्ट कुरा राख्न सक्छु। तर जहाँसम्म लाग्छ यो चाहिँ तपाईँले मध्यावधि रिभाइज नगर्दासम्म अब यो अहिले आएको कुराहरू चाहिँ नि यसलाई परिमार्जन गर्ने कुरा अलिक कठिनै होला।
भनेको यो 3% कर चाहिँ सहजै हट्दैन, यो स्ट्याटस लेखेकै भरमा हट्दैन।
होइन, यो यस्तो छ, तपाईँले यसको फिलोसफिकल कुरा पनि जानुपर्छ। अहिले जनतालाई हामीले चाहिँ यो 3% किन लगाएको भन्ने विषयमा चाहिँ जनतालाई प्रश्न पार्ने कुरामा अलिक सरकार चुकिया हो। खास गरिकन के छ भन्दाखेरि या त तपाईँले के अरे फिस्कल म्यानेजमेन्ट गर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। पब्लिक फन्डको लागि एउटा तपाईँ चाहिँ नि विभिन्न रिसोर्सहरू जुटाउने, अर्को एउटा चाहिँ त्यसले पुगेन भने चाहिँ तपाईँले के गर्नु लोन लिने कुराहरू हुन्छ। अब तपाईँले यहाँ ट्याक्सको कुरालाई तपाईँले मिनिमाइज गर्दै लानुभयो, ट्याक्स लगाउने कुरालाई तपाईँ साँगुरो पार्दै लानुभयो भने, दायरा साँगुरो पार्दै लानुभयो भने त्यसको अर्को चाहिँ असर कहाँ पर्छ भन्दाखेरि तपाईँले चाहिँ आन्तरिक वा बाह्य लोन चाहिँ लिनुपर्ने हुन्छ। अब सरकार यो दुईवटा क्रस रोडमा उभिए जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यो चाहिँ नि तपाईँले के छ भने बजेट आएर संसदबाट छलफल भएर पास भइसकेको स्थितिमा यो आयो भन्ने कुरा छ। यो चाहिँ नि अलिकति यो विषय चाहिँ विरोधाभास हुनसक्छ। यो पब्लिक डिस्कोर्समा जाँदाखेरि दुईवटा धाराहरू हुन सक्दछ र यो चाहिँ सहजै चाहिँ यसरी सरकारले गर्ने कुरा चाहिँ उहाँले टेकेको कानुन नहेरिकन हामीले भन्न सक्दैनौँ। हामी एउटा कानुन
अझ क्लियर हुनु अधिवक्ताज्यू, जस्तो कि यही सरकारले 3% कर राख्यो स्वास्थ्य र शिक्षामा, र यही सरकारका मुखिया अर्थात् प्रधानमन्त्रीले आज तमाम आलोचना, वाद विवाद, होइन, लालछना, दबाब खेपिसके पश्चात आज अन्तत्वगत गरेर यो हामीले फिर्ता लिएका छौँ भनेर भन्नुभयो।
हो हो हो
यो फिर्ता भइसकेको हो या होइन ट्याक्कै भन्नुहोस्।
होइन, यसो छ, प्रजातान्त्रिक सरकारले जनताको भावनाहरूलाई, कुराहरूलाई, स्पिडलाई सधैँ नै मनन गर्छ, गर्नु पनि पर्छ। किन भन्दा रासोपा भन्ने पार्टी भने त प्रजातान्त्रिक पार्टी हो नि, मानवाधिकार जनताको हक हितका लागि र तपाईँको चाहिँ भुइँ मान्छेको पार्टी हो। भुइँ मान्छेका कुराहरू अहिले करले त तपाईँको सामान्य सर्वसाधारणलाई छोएको छ नि त यो। त्यसले गर्दाखेरि यो विषयमा सरकारले गम्भीरता देखाउनु, यसमा म चाहिँ रिभाइज गर्न चाहन्छु, यसमा चाहिँ नयाँ पोलिसीहरू चाहिँ तपाईँ यसमा साह्रै जनतालाई अप्ठ्यारो परेको भए म यसलाई मिलाउँछु भन्ने कुरा त यो त एकदम महान कुरा हो। तपाईँले यो चाहिँ रासोपाको सरकारले यति कुरा बोल्यो भने त यो जनपक्षीय सरकार हुन्छ। अब रह्यो कुरा तपाईँले भन्न खोजे चाहिँ कानुनी हिसाबले यो तारतम्यता छ कि छैन, टेक्निकल्ली यो मिल्छ कि मिल्दैन भन्ने कुरालाई चाहिँ यो अलिकति हामीले चाहिँ कानुनका पानाहरू पल्टाएर हेर्नुपर्छ। मैले यो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि यसलाई प्रोस र कन दुइटैबाट हेर्नुपर्छ। किन भन्दाखेरि 3% कर चाहिँ शिक्षाबाट उठाएको छ भने शिक्षामा लगानी गर्यो भने त केही कन्ट्रिब्युसन पनि गर्नु पर्यो जनताले। तपाईँले तर यो कर उठाएर तपाईँले अर्को क्षेत्रमा प्रयोग गर्दाखेरि पो यसको चाहिँ नि उभाएको हो त, होइन?
जनता त स्वीकार्न तयार छैन, जनताले त भनिसक्यो स्पष्ट कर हामीलाई चाहिँदैन, 3% कर होस् या 4% होस् या 1% होस्, स्वास्थ्य र शिक्षामा कर लाउन पाइँदैन भनेको होइन।
हो हो भनेको छ हो जनताको त्यो चाहिँ तपाईँले
त्यसको भावनालाई नै सम्भवतः टेकेर होला बालेनजीले आज निर्णय फिर्ता लिनुभयो, तर त्यो फिर्ता भइसकेको आधिकारिक अवस्था छ कि छैन भन्न मात्र जानकारी।
होइन त्यो कुरा चाहिँ अब हामीले तपाईँले भनेपछि मैले थाहा पाएँ। हामी पनि भर्खरै एउटा चाहिँ के छ भने स्वतन्त्र कानुन व्यवसायी मञ्च अन्तर्गत हामीले चाहिँ पाटन उच्च अदालतको निर्वाचनमुखी हाम्रो छलफलहरू थिए। हामी त्यहाँ चाहिँ नि हाम्रो चाहिँ तर्फबाट हामीले चाहिँ एक त्यो बारलाई हामीले चाहिँ चुनावबाट जित्छौँ र त्यहाँ चाहिँ हाम्रो कानुन व्यवसायका हक हितलाई हामी अगाडि सार्छौँ भनेर हामी धनीभूत छलफल गरिरहेका थियौँ। जबकि तपाईँले ल्याएको एजेन्डा पनि हामीले चाहिँ गाईगुई त सुने हो, तर त्यो विषयलाई गएर राम्रोसँग अध्ययन नगर्दासम्म सरकारले गरेको डिसिजनको चाहिँ आधिकारिक डकुमेन्ट नहेरिकन मैले यो गरेको थियो गरेको छैन भन्ने भन्न पनि सक्दिनँ।
तर मैले भनिहालेँ तपाईँलाई, एउटा सैद्धान्तिक कुरामा हेर्दाखेरि हामीले चाहिँ अलिकति ट्याक्स लगाएर केही नयाँ कुराहरू रिसोर्स त गभर्मेन्टलाई छैन नि त, एउटा कुरा त्यो। अब जनताले यो रुचाएनन् भने जनपक्षीय पार्टीले, प्रजातान्त्रिक पार्टीले यसलाई चाहिँ करेक्सन गर्ने, करेक्सनका मुडहरू हेर्ने। अब कानुनमा मिलेन भने त कानुन मिलाउनको लागि त यत्रो तपाईँको चाहिँ जम्बो खालको चाहिँ नि सांसदहरू लिएर चाहिँ बसेको पार्टीले नमिल्ने भन्ने त कुरा हुँदैन। तर यसको पनि तपाईँको कतिपय कुराहरू चाहिँ फिस्कल म्यानेजमेन्टका कुराहरू चाहिँ मौजुदा कानुनहरूलाई पनि हेर्नुपर्ने हुन्छ र कानुनका प्रक्रियाहरू पनि हेर्नुपर्ने हुन्छ। र त्यो हुँदाखेरि तपाईँले भने जस्तो चाहिँ अहिलेको अहिले हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। त्यो चाहिँ हामीले कानुनको तादेमता छ कि छैन, उहाँहरूले गरेर ल्याएको कानुनको आधारमा हामीले विश्लेषण गर्न सकिन्छ।
यी र यस्ता निर्णयहरू भइसकेपछि अब जनताहरू अहिले पनि प्रतीक्षामा छन्। जुन 5% भ्याट बिजुलीमा लगाइएको छ, यो निर्णय पनि अहिलेको वर्तमान सरकारले फिर्ता लिन्छ कि लिँदैन, अहिले यो पनि प्रतीक्षाको विषय बनेको छ। यसमा पुनर्विचार अहिलेको वर्तमान सरकारले गर्छ कि गर्दैन, यसमा सबै प्रतीक्षामा बसेका छन्। र यो समग्रमा यी र यस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्र निर्देशन दिँदा यहाँहरूलाई स्मरणीय छ होला, एक कप चिया पनि कसैको खानु पर्यो भने बिचौलियाको प्रसङ्ग जोडेर कुनै बेला आफ्ना माननीय सांसदलाई भनेका थिए, शहीदकी आमालाई सम्झनुहोस्। अर्थात् रासोपाका सभापतिले अहिले पनि भन्ने गरेका छन्, सरकार भनेको गरिबलाई चाहिन्छ, आर्थिक अवस्था कमजोर भएकालाई चाहिन्छ। त्यस कारणले कुनै पनि निर्णय गर्दा आर्थिक अवस्था कमजोर भएका र आम सर्वसाधारणको विषयलाई, अवस्थालाई ध्यानमा राखेर निर्णय गर्नुहोला, यो स्पष्ट लाइन छ। र कुनै निर्णय भएको छ भने पनि हाम्रो नियतमा कुनै समस्या छैन, त्यस कारण त्यस्ता निर्णयलाई फिर्ता लिनुपर्छ। रासोपा सभापति रवि लामिछानेको पनि स्पष्ट धारणाहरू सार्वजनिक भइसकेको छ। अब हेर्दै जाउँ आगामी दिनमा अहिलेको सरकारले के र कस्ता निर्णय गर्छ र के कस्ता निर्णयहरू फिर्ता गर्छ। हस्त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। हामी अन्त्यमा फेरि पनि यही भन्न चाहन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।